Hello guys, welcome back to our YouTube channel. साथीहरू सबैजनालाई म लक्ष्मीको तर्फबाट नमस्कार। साथीहरू, म चाहिँ चितवनबाट साथीहरू बोल्दैछु। अहिले चाहिँ दिउँसोको लगभग 2:30 भएको छ। देख्न सक्नुहुनेछ हाम्रोतिरको हावाहुरी। आज चाहिँ एकदमै भन्दै मौसम खराब छ साथीहरू, देख्न सक्नुहुनेछ।
मम्मी, मैले यत्रो ठुलो आँप पाएँ नि।
कहाँ त्यत्तिकै साथीहरू,
अन्त हो क्या?
मौसम धेरै खराब छ।
यी मेरो Night dress.
नाटक साथीहरू, मौसम धेरै खराब छ साथीहरू। अब सायद आज चाहिँ एकदमै हावाहुरी आउने सम्भावना भएको हुनाले आज चाहिँ दिउँसैबाट चाहिँ एकदमै हावाहुरी चलिराखेको छ।
खराब होइन, खराब छ। कत्रो लामो खुर्सानी मम्मी,
हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ। मौसम पनि एकदमै कालो न कालो बादल भएको छ साथीहरू।
कति ठुलो खुर्सानी। यी
खोइ एकदम कालो बादल छ साथीहरू चारैतिर एकदमै। आज चाहिँ वैशाखको कति गते, आज कति गते हो नानी?
हाम्रो फर्सी देखाइदिन, फर्सी यत्रो आज 16 आउनु देखाइदिनु,
आज 16 गते, आज 16 गते, वैशाखको 16 गते एकदमै ठुलो हावाहुरी आउने सम्भावना आज बाट चाहिँ भोलि 6 बजेर कति मिनटसम्म चाहिँ यस्तै अवस्था चलिरहन्छ भनेर देखाइएको थियो समाचारमा चाहिँ साथीहरू।
यता देखाइदिनु आउनु न।
यो चाहिँ फर्सी, हाम्रो चाहिँ कति ठुलो फर्सी भनेर यसले चाहिँ खै यहाँ देख्न सक्नुहुनेछ साथीहरू फर्सी।
खै ल्याउनु त।
अनि सो साथीहरू, हावाहुरी एकदम चलिराखेको छ, हजुरहरूले देख्नै सक्नुहुनेछ मौसम कस्तो छ,
बा म गएँ खेल्न।
एकदमै हावा चलिराखेको छ। उता एकदमै ठुलो हावाहुरी अनि चराहरू पनि उडिराखेको हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रोतिर मजाले। सो गाइज, म छु अनि हाम्रो करेसा बारीमा। सो गाइज, आज चाहिँ मलाई एकदम भोक लागेर म अघि सुतिरहेको थिएँ बाबुसँग, भोक लागेर निन्द्रा पनि लागेन साथीहरू। सो अनि म चाहिँ अब हावाहुरी चलिराखेको बेलामा एउटा टक्कै एउटा भ्लग बनाइदिइहालौँ भनेर म चाहिँ हजुरहरूको माझमा आएको। उहाँ देख्न सक्नुहुनेछ छोरी कहाँ चढेको छ, त्यस्तै हो त्यो चाहिँ। बा कपडा सबै दाग आउँछ भनेको कहाँ चढेको
देखाउँदैन के?
भनेको कुरा केही टेर्दिनँ मान्दिनँ साथीहरू। यस्तै छ, यस्तै छ साथीहरू। सो आज चाहिँ तरकारी पनि छैन, तरकारी चाहिँ के खाने होला भनेर चाहिँ एकदमै उनै छु। आज चाहिँ तरकारी भने आज चाहिँ हाम्रो फर्सी टिपेको हो र, फर्सी टिपे खै एउटा सोध त बुदोलाई, बुदो र बुबालाई गएर जाऊ त छिटो, सोधेर आइज त छिटो।
मलाई आँची आयो। बुबा बुबा एउटा फर्सी टिपेको, एउटा फर्सी टिपेको।
फर्सी टिपेको हो कि चोरिदिएको हो यो चाहिँ साथीहरू? ए साथीहरू, चोरेको चाहिँ होइन, सो साथीहरू कुहिएको रहेछ है।
मम्मी उहिले पऱ्यो अनि फालिदिएको।
ए म त टिपेर कसैले लग्यो कि क्या चोरेर भनिरहेको, सो चोरेको चाहिँ होइन रहेछ साथीहरू। यहाँ त केही कुरोको उस नै हुन्न साथीहरू, त्यही भएर मैले चाहिँ प्रुफ गरिहालेको। फलेको छ मजाले। अनि मैले भनेको त कसले चोरिदियो क्या हो यहाँ क ए अझै तरकारी केही पनि छैन साथीहरू। सो अनि फर्सीको मुन्टा र यही फर्सीहरू पकाउनु पर्ला भनेको साथीहरू। सो मैले भनेको त हाम्रो त फर्सी नै चोर्यो कि क्या हो भनेको। सो thank God कसैले चोरेको छैन साथीहरू। अहिलेको जमानामा त केही हुन्न, आफ्नै घरबारीको सबै सागसब्जी आफूले खान नपाई अरूले खाइदिन्छ नि त है। अहिलेको जमाना फेरि यस्तो नराम्रो छ कि मागेर खानुभन्दा चोरेर खानु बेस सम्झिन्छन् है। त्यही भएर मैले चाहिँ सोधिहालेको कि मम्मीहरूलाई। हातै गलिसक्यो साथीहरू। आजभोलि चाहिँ मलाई है यति सन्चै लाग्दैन कि, एकदमै विक फिल हुन्छ, सन्चो लाग्दैन। किनभने छोराछोरी पुर्याउन जानुपर्छ स्कुल, जानु आउनु भनेको चाहिँ है ठिकै हो, तर मलाई चाहिँ एकदम विक फिल भएर ओ my God हातै गलिसक्यो, हातै गलिसक्यो भनेको मान्छे भने मोटी है, त्यही भएर हो कि क्या है। एकजना हेर्नु न, एकजना ओइ
क्या
हगुई तँलाई साबुन लगाएको रे ल हेर्नु न।
अहिले पानी छ्याप्दिम।
त्यहाँ हेर त पछाडि कट्टु कहाँ पुगे हा थाहा नै छैन।
कहाँ पुग्यो र?
छाम त छाम।
कहाँ
राम्रो हो के राम्रो हो? पत्याकी के साथीहरू, पत्याकी।
अहिले मारिदिन्छु। कति राम्रो।
पत्याकी के साथीहरू, पत्याकी। अब चाहिँ साथीहरू फेरि अब छोरीको उसमा गाता लगाउन जाँदैछु। एउटामा चाहिँ लगाइदिइसकेको छु, नगर्न, एउटामा चाहिँ लगाइदिइसकेको छु, किनभने अब बाबा हुनुहुन्न, बाबाको कर्तव्य पनि एक्लै पुरा गर्नुपर्ने हुन्छ।
कति ठुलो उता।
के यो त कहिले नदेखा जस्तो कति ऊ ऊ ऊ ऊ भनी भनी कराउँछ। वइ के
कति ठुलो।
साथीहरू, फर्सी पनि नदेखेको जस्तो कराएर उहाँ हेर्नु, यस्तो त मान्छे छ ल हेर्नु त साथीहरू, यस्तो हो यसको पारा क्यार्ने हो र साथीहरू।
मैले गएँ।
अब बाबा हुनुहुन्न, बाबा विदेशमा हुनुहुन्छ। अब बाबाको कर्तव्य पनि आफैले एक्लै पुरा गर्ने नै हो, गर्नुपर्छ नै है। मम्मी बाबाको सबै इच्छा भन्न आयो फेरि मलाई है। बाबा हुनुको फर्ज पनि मैले आफैले पुरा गर्नुपर्ने नै हुन्छ। त्यही भएर साथीहरू अब छोरीको बुक त किनेर लिएर आएको, छोरीको बुकमा चाहिँ मैले गाता लगाएको छैन, अब गाता लगाउन जाँदैछु। ढन्टडा एउटा चाहिँ लगाइसकेको छु। सो गाइज अब म जाँदैछु छोरीको उसमा गाता लगाउनु। त्यो छोड्दै है, छोड्दै नचला, भोक लागेर फेरि मलाई फेरि उल्कै भएको छ साथीहरू। अघि दुइटा केरा खाएको, छोरो रिसाएर ठस ठस साथीहरू, मेरो भाग केरा किन खाइदिएको भनेर पुरै ठसक्क परिरहेको के साथीहरू। आमामामा, छोराछोरीको अगाडि त केही हुन्न के, हामी आमा त यति सेक्रिफाइस गर्नुपर्छ भनेको त पुरै छोडिदिनु साथीहरू। मौसम फेरि हेर्नु न, मौसम फेरि हेर्नु, मौसम यति कालो बादल लागेको छ साथीहरू। आज चाहिँ सायद होइन पानी चाहिँ खत्रै पर्ला जस्तो छ, गडाङ गुडुङ गडाङ गुडुङ भएर मलाई फेरि निन्द्रा पनि नलागेको साथीहरू। ल यस्तै छ मौसम हाम्रोतिरको, हरियाली चिसो हावा चितवनको है। खानु मन छ भने चाहिँ गाउँघरमै बसेको राम्रो। हावाहुरी यस्तो चलिराखेको छ साथीहरू। यतातिर चाहिँ देख्न सक्नुहुनेछ यी आँपको रुखहरू यसरी हल्लिएको छ है। हजुरहरूलाई देखेर नै थाहा पाउनुहुनेछ यस्तो छ हावाहुरी, मस्त चलिराखेको छ। छतको माथि गयो भने त झन् उडाउला भन्ने बेर छैन साथीहरू। कपाल पनि यस्तो हल्लिराखेको छ साथीहरू। म क्यामेरामा त यति गोरी देखिराखेको छु, साँच्ची नै यति गोरी छ कि छैन है, सायद छैन होला पनि, तर खतरा गोरी देखिराखेको छु। फाइनली गाइज यो रहेको छ नानीको बुक, हजुरहरूले देख्न सक्नुहुनेछ। म चाहिँ अघि नै स्कुल पठाएको बेला चाहिँ एउटामा गाता लगाएको थिएँ, अनि छोरीलाई मनपर्छ कि पर्दैन भनेर म चाहिँ बसेको थिएँ कि सायद उसलाई मन पऱ्यो कि परेन है। मैले चाहिँ एउटामा गाता लगाइसकेको थिएँ, अब बाँकी छ चारवटामा। सो अरू बुक चाहिँ नआएको भएर पाँचवटा मात्रै बुक छ छोरीको, हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ। मैले चाहिँ लगाएको यस्तो भएको छ क्या साथीहरू। अब सायद अब बाबा जसरी त राम्रोसँग लगाउन सक्दिनँ, तर बाबाको फर्ज चाहिँ सकेसम्म आफ्नो तर्फबाट चाहिँ एकदमै पुरा गर्न चाहिँ चाहन्छु। सो यो भिडियो चाहिँ नानीको बाबाहरूले पनि हेर्नुहुन्छ होइन, विदेशबाट नानीको बाबाले पनि हेर्नुहुन्छ। अनि सो उहाँलाई पनि भन्न चाहन्छु, हजुरले जसरी राम्रो त काम गरेर देखाउन सक्दिनँ, तर हजुरलाई चाहिँ हजुरको कमी चाहिँ आफ्नो बच्चा बच्चीमा मैले कहिले पनि गराउन चाहन्न। उनीहरूलाई जहिले पनि आफ्नो मम्मीमा, मम्मी र बाबाको दुइटै भनिदिउँ न, एउटा मम्मी र बाबाको दुइटै रूप हेर्न चाहिँ चाहेको हुन्छ बच्चाहरूले। म चाहिँ त्यो पुरा गर्न चाहन्छु, किनभने म आफ्नो बच्चाहरूलाई निराश फिटिकै गर्न चाहन्छु। म एउटा यस्तो लेडी हो जुन म धेरै वर्ष भयो, लगभग 11-12 वर्ष भयो एक्लै छोराछोरीसँग सङ्घर्ष गर्दा गर्दै म यहाँसम्म आएँ कि। अनि बुढो त हुनुहुन्छ, बुढो बाहिरको बाहिरै भएपछि एउटा लेडी मान्छेलाई कति गाह्रो हुन्छ घर धानेर बस्न, छोराछोरी हेर्न, घर परिवार सम्हाल्न कति गाह्रो हुन्छ, त्यो हजुरहरूलाई राम्रोसँग थाहा नै छ होइन। सो अनि म चाहिँ आफ्नो बुढाको चाहिँ अब बेस्ट पार्ट नै हो, किनभने उहाँले मलाई कति स्ट्रङ छौ, कति तिमीले गरेको जस्तो सेक्रिफाइस सायद अरूले गर्न सक्दैन भनेर कति भन्नुहुन्छ है। सायद त मैले कतिपय आफ्नो दुःखको कुराहरू गर्दा गर्दै पनि भन्न सक्दिनँ, आँखाबाट आँसु आउँछ, मेरो मन फेरि यस्तो हो होइन। सो अनि म चाहिँ आफ्नो छोराछोरीको लागि चाहिँ म चाहिँ सबै गर्न तयार छु क्या साथीहरू, सबै।
मतलब कि म उनीहरूको लागि अब जस्तोसुकै काम, जतिसुकै गाह्रो कामलाई पनि मैले चाहिँ यस्तो इजी पाराले गरेर देखाउन चाहन्छु कि सायद अरूले चाहिँ कल्पना पनि गरेको छैनन् कि साथीहरू। देख्ने मान्छेहरू पनि छक्कै पर्छ कि म जुन काममा भनिदिउँ न, जुन कामको लागि म अगाडि सर्छु त्यो काममा यति मेहनत गर्छु कि यति मेहनत गर्छु, सायद त्यो मेहनतको अगाडि मलाई दिने भनिदिउँ न, मलाई दिने जुन व्यक्ति हुनुहुन्थ्यो त्यो काम, त्यो व्यक्तिहरूलाई पनि यति प्राउड फिल गराइदिन्छु कि सायद उहाँहरूले पनि सोच्नु भएको छैन होला। सो साथीहरू, कुरा अब धेरै लामो हुन थाल्यो। सो अब म चाहिँ लाग्नेछु गाता लगाउन। साथीहरू, राम्रोसँग त लगाउन आउँदैन। यो रहेको छ बेबीहरूको चाहिँ उस राम्रो खालको नै छ होइन साथीहरू, ठिकै छ। मलाई चाहिँ एकदम मन परेरै लिएर आएको। अनि यो रहेको छ स्टिक, अनि यो रहेको छ पिन। साथीहरू, म चाहिँ जाँदैछु गाता लगाउन। हजुरहरूले हेर्दै गर्नुहोला मेरो भिडियो कस्तो लाग्छ है। अनि सबैजनाले वाच गरेर चाहिँ हजुरहरूले कमेन्टमा कस्तो लाग्यो मेरो भिडियो भन्नलाई हजुरहरू चाहिँ नबिर्सनु होला। ओके, फाइनली साथीहरू, मैले चाहिँ पुरै बुकहरूमा गाता लगाइदिएको छु।
डुङडुङ ट्याउट्याउ साथीहरू।
छोरीको पुरै बुकहरूमा गाता लगाइदिएको छु साथीहरू। आज चाहिँ छोरी चाहिँ बुक र कपी लिएर स्कुल जाँदैछिन्।
कपी पनि। 4 दिन बिदा हुन्छ भोलिबाट त।
4 दिन बिदा हुन्छ बच्चाहरूलाई, अब बिदा भएपछि पुरै खुसी भइरहेछ क्या साथीहरू।
ए ब्याग किनिदिनु एउटा मलाई।
अहिलेसम्म त बिदै थियो। हुन्छ के हुन्छ, अलि दिन त चल्छ नि त यो, तुरुन्तै किन चाहियो नि।
चाहियो नि।
अनि सो साथीहरू हेर्न सक्नुहुनेछ, एउटा बाबाले मात्र होइन कि मम्मीले पनि हरेक जिम्मेवारी पुरा गर्न सक्छिन् भन्ने यो भिडियोबाट चाहिँ हजुरहरूले प्रुफ देख्न सक्नुहुनेछ। छोरी चाहिँ अब जाँदैछिन् स्कुल, बाबु पनि त्यहाँ रेडी भइसकेको छ, बाबु पनि अब जानलाई तर्खर। सो गाइज अब बाई, सबैजनाले भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
Bye bye
बाई बाई भन्दै छोरी, School time भइसक्यो, हामी अब हिँड्न थालेको साथीहरू, बाई।
bye. 37 भयो, छिटो जाऊँ।